गोदावरी नगरपालिका स्थापना भएको खेलकुद क्षेत्रमा राम्रो लगानी गर्दै आइरहेको नगरपालिका हो। त्यसमा पनि तपाईँको विशेष गरी कराते लगायत फुटबलमा राम्रो लगानी गोदावरी नगरपालिकाले गर्दैछ भनेपछि तुलनात्मक हिसाबले हेर्ने हो भने पहिले नै स्थापना भएको नगरपालिकालाई छोडेर हेर्ने हो भने पछिल्लो समयमा स्थापना भएको नगरपालिकामध्ये एउटा अब्बल नगरपालिका हो।
पूर्वाधारको हिसाबमा चाहिँ कहाँनिर?
यस्तो छ, पूर्वाधारको हिसाबले खेलकुद धेरै विधाका खेलकुदहरू हामीसँग छन्। पूर्वाधारको हिसाबले भन्ने हो भने कराते लगायत अन्य क्षेत्रमा चाहिँ हामीले केही पूर्वाधारहरू निर्माण गर्न सफल भइसकेका छौँ भने फुटबल जुन आज यो फुटबल प्रतियोगिता यहाँ फुटसल पनि हुँदैछ, फुटबल प्रतियोगितालाई हेर्ने हो भने अथवा फुटबललाई हेर्ने हो भने गोदावरी नगरपालिकाले केही वर्षभित्र नै यो उपत्यकाकै सबभन्दा राम्रो र आकर्षक र ठुलो रङ्गशाला पनि निर्माण गर्दैछ।
अहिले चाहिँ खेलकुदमा स्थानीय तहहरू चाहिँ किन बढी आकर्षित भएर रहेछन्, के रहेछ यसको खास कारण? तपाईँ त गोदावरी नगरपालिकाको एकजना प्रवक्ता पनि हो, तपाईँलाई त नगरभरिको कुराहरू अपडेट छ।
यस्तो छ, अब गोदावरी नगरपालिकामा धेरै राम्रो कामहरू भएका छन्, त्यसको चर्चा पनि छ, परिचर्चा पनि छ, त्यसको श्रेय पनि गोदावरी नगरपालिकाले प्राप्त गर्दैछ। तर जसरी अहिले हामीले अन्तर्राष्ट्रिय जगतमा हेर्न सक्छौँ, ब्राजिललाई पेलेको देश भनेर चिनिन्छ, फुटबलको देश भनेर चिनिन्छ, त्यसरी चिनाउने हो भने गोदावरी नगरपालिकालाई पनि चिनाउने हो भने चाहिँ खेलकुद जगतले नै चिनाउन सक्छ। त्यसकारणले खेलकुद क्षेत्रमा गोदावरी नगरपालिका अघि बढ्दैछ, त्यही ढङ्गले हामी काम पनि गर्दैछौँ।
गोदावरीले मार्सल आर्टलाई मात्रै अलि बढी माया गर्यो भन्छन् हो?
यस्तो छ, अब गोदावरी नगरपालिकाबाट धेरै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरू करातेबाट चाहिँ सेलेक्ट हुनुभएको छ, त्यसरी अगाडि बढिराख्नु भएको छ। गोदावरी नगरपालिकालाई त्यही ढङ्गले चिनाउने काम पनि भएको छ। भनेपछि त्यो क्षेत्रलाई पनि गोदावरी नगरपालिकाले माया मार्न चाहिँ पक्कै पनि मिल्दैन। तर त्यसो भने चाहिँ पक्कै पनि होइन। गोदावरी नगरपालिकाले मैले अघि नै भने एउटा उत्कृष्ट रङ्गशाला बनाउँदैछ, बहुद्देशीय रङ्गशाला। त्यो रङ्गशाला बनाइसकेपछि फेरि यता बढी लगानी गर्यो कि भन्ने चाहिँ भान त्यो जनतामा त्यो पर्न जान्छ। त्यस कारणले आवश्यकता अनुसार गोदावरी नगरपालिकाले चाहिँ लगानी बढाएको छ।
कतिको गाह्रो हुँदो रहेछ यो जनप्रतिनिधि भइसकेर खेलकुदमा अलि बढी फोकस हुन चाहिँ कतिको गाह्रो रहेछ, के भन्दा रहेछन् आम मानिसले?
यस्तो छ, यो जनप्रतिनिधिले त विशेष गरी काम गरे पनि सुख छैन, नगरे पनि सुख छैन। खेल जगतमा पैसा राख्यो, जनताको एकातिर भनाइ के छ भने बाटो छैन, तपाईँको चाहिँ खानेपानीको व्यवस्था राम्रो होस् अथवा अन्य कुरा भन्ने छ। फेरि त्यो सेक्टरमा काम गर्दै जाँदा फेरि खेलकुदमा चाहिँ किन पैसा हालेन भन्ने जनगुनासो पनि छँदैछ। त्यस कारणले यो पद नै अब्जस हो, तर हामीले प्राथमिकताको आधारमा काम चाहिँ गर्न सक्नुपर्छ। त्यो ढङ्गले हामीले अहिले काम गरिरहेका छौँ, पूर्वाधारमा बढी जोड गरिरहेका छौँ, सँगसँगै खेलकुदलाई पनि लिएर गइरहेका छौँ, ताकि यहाँको जनतालाई, युवाहरूलाई चाहिँ खेल क्षेत्रमा चाहिँ गोदावरी नगरपालिकाले चाहिँ काम नगरेको भन्ने आभास नहोस् भन्ने ढङ्गले हामीले अगाडि बढिरहेका छौँ।
राजनीतिक गन्ध चाहिँ कति आउँदो रहेछ?
यस्तो छ, अब यो खेलकुदमा राजनीतिक गन्ध बिल्कुल छैन। गोदावरी नगरपालिकाले निष्पक्ष ढङ्गले सबै राजनीतिक दलहरूलाई अङ्कमाल गरेर, हातेमालो गरेर अगाडि बढ्दैछ। त्यही कारणले गोदावरी नगरपालिका सफल हुँदैछ। यदि त्यहाँ राजनीतिक रङ दिने हो भने, राजनीतिक गन्ध दिने हो भने पक्कै पनि सफलता हासिल हुँदैन। हस्, धन्यवाद।